त्यो ह्यान्डओभरको लागि चाहिँ राखिदिएको थियो कि, अनि त्यही भएर ठिकै छ, केही छैन।
दिदी, अहिले चाहिँ के हो भने नि,
ल हाम्रो उहाँहरू
धेरै भयो म नपसेको यहाँ।
सानो भए पनि कति मजाले चटक चटक
हजुर, मिलाएर बसिरहेको छौँ हामी।
बनाउनु भएको रहेछ।
फ्यामिलीहरूसँग आउने, बेबीहरू लिएर आउने, बुढाबुढी आमाहरू लिएर आउनुहुने कति धेरै हुनुहुन्छ क्या।
लिएर पाइप तानेर झन्डै झन्डै लडी झर्दै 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 मेरो बहिनी त कतिपल्ट 3 पल्ट लड्यो होइन।
6-7 बजी आउनुभएको थियो काठमाडौँ।
म चाहिँ मान्छेले आफ्नो देश बनाउनुलाई, आफ्नो गाउँठाउँ बनाउनुलाई कति मान्छे चाहिँ आतुर रहेछ के आफ्नो होइन। अब आफूले विचार गरौँ न, सही लिडर हुनु पर्यो, सही लिडर हुनु पर्यो।
होइन हुनु पर्यो।
त्यो लिडर चाहिँ अहिले हामीले पाएको छौँ, मलाई त्यस्तो लाग्छ होइन। त्यही भएर त यहाँ गरिरहेछ नि त।
रुख हुँदैछ नि त यो।
ए यो दुबोले बजाउनु
ऊ पछाडि स्वामीको के अशोक हो त?
ल यसरी उहाँले त चढाउनु पनि भयो। यो के चढाउनु भएको पैसा?
हजुर,
किन चढाउनु भयो?
मलाई खुसी लाग्यो साह्रै।
हजुर। दर्शक महानुभावहरू नमस्कार। आज म धेरै दिन पछाडि श्रम संस्कृति पार्क क्षेत्रमा प्रवेश गरेको छु। मेरो स्वास्थ्यको कारणले गर्दाखेरि मैले धेरै समय हस्पिटल र घरमा बिताउनु पर्यो र आज चाहिँ म यो अहिले गोर्खा चौतारा जुन बनिरहेको छ ठ्याक्कै यहाँ आइपुगेँ। यतातिर यो गोर्खा चौतारीतर्फ जाने बाटो एकदमै यो निकै बाटोको रूप यस्तो राम्रो बनिसकेको रहेछ। गोर्खा चौतारी धमाधम निर्माणको क्रममा छ। धेरै कामको प्रगतिहरू अगाडि बढिसकेको छ। यहाँ हामी देख्दैछौँ यो बाटो एकदमै नराम्रो थियो विगतमा, अहिले भने यति राम्रो बनेको रहेछ। यतापट्टि वाल, यतापट्टि होइन यस्तो बनेको छ। हो, कति सुन्दर बनिसकेको रहेछ। हेर्नुहोस्, यता आराधनान भयो, यहाँ तल साल्पा पोखरी, पर्यटकहरू हुनुहुन्छ। नमस्कार नमस्कार।
भाइलाई बधाई छ।
सन्चो त अस्ति हुनुभएको नि हाम्रो भाइ।
फेरि अपरेसन पर्नुभएछ नि त नि।
अपरेसन।
त्यही त।
ल दर्शक महानुभाव, एउटा खुसीको खबर के छ भने यो जुन घर बनाइदिनु भएको थियो हाम्रो ध्यान प्रसाद राई, त्यसै गरी होइन कला राई, एमबिओ हुनुहुन्छ उहाँ होइन, युकेमा हुनुहुन्छ मेजर ध्यान प्रसाद राई र कला राई। उहाँहरू मध्ये कला भाउजू भनौँ अब होइन, ध्यान सरको मिसेस उहाँ आउनुभएको छ। यो घर पुनर्निर्माण गर्नको लागि उहाँहरूले 8 लाखभन्दा बढी रुपैयाँ चाहिँ सहयोग गर्नुभएको थियो।
ए टाँस्ने पो दिनुभएको रहेछ।
नराख्दा पनि हुन्थ्यो।
यो चाहिँ हामीले चाहिँ टेम्पोररीको लागि, त्यो ह्यान्डओभरको लागि चाहिँ राखिदिएको थियो कि, अनि त्यही भएर ठिकै छ, केही छैन।
दिदी, अहिले चाहिँ के हो भने नि, यो पूर्ण रूपमा कम्प्लिट भएको छैन भाइ, होइन है।
ल हाम्रो उहाँहरू
अहिले आर्मीहरूले पनि बनाउँदैछ यहाँ चौतारी क्या, भुकु चौतारी। त्यो त्यहाँको लेबरहरूको सामानहरू चाहिँ यहाँ अहिले राख्दैछ। राखेर यहाँ फेरि तपाईँको फोटो यहाँसम्म बन्द नगर्नु होला।
होइन, झन् यो त उपयोग भयो झन्।
अनि उहाँहरूको त्यो सकिसकेपछि उहाँहरूले फेरि मेन्टेन गरेर पूर्व साथहरूले मेन्टेन गरेर उ गर्छ। मैले अस्ति कम्प्लेन त गरेको थिएँ, किन यस्तो गरेको भन्दा होइन, हामी पछि पक्का कम्प्लिट बनाइदिन्छु। म ध्यान साथहरूको यता फोटो गरेर अलिक ठाउँमा अनि जब युज हुन्छ नि, पक्का अफिसियली युज हुन्छ नि, त्यसपछिबाट चाहिँ अनि
नमस्कार।
त्यो मैले यहाँ भन्दैछु, यो चाहिँ उयोको लेबरहरूको उयो पछि त्यो सकिसकेपछि नि होइन, तपाईँ हुन्छ चाहिँ यो र यो र धरान चाहिँ फोटो नमिलेको हुनाले गर्दाखेरि अनि
यहाँ चाहिँ अब सरसफाइ गर्दैछ, यस्तै सामानहरू
यहाँ यस्तो हुन्छ, यो सबै निस्किन्छ कि यो यहाँ काम सकेपछि निस्किन्छ।
हजुर
अनि यो रङ पेन्टिङ हुन्छ होइन, यो रङ पेन्टिङ हुन्छ।
हजुर,
अनि त्यहाँ तपाईँको के हुन्छ, यहाँ टेबल कुर्सी बस्छ, यहाँ सिसिटिभीहरू बस्छ, इन्फर्मेसन रुम हो नि त।
सब उहाँले सबै गरिराख्नु।
त्यसको लागि यो बनाएको इन्फर्मेसन।
ल एकदमै एकदमै राम्रो।
यहाँ उ त डक्टर साहब, उहाँ चाहिँ ध्यान साहबको बहिनी,
यहाँ के के गर्नु पर्ने
ए हजुर,
माइली बहिनी।
यो अहिले फेरि पछाडि यो लगाइदिएँ
पछाडि यो लगाउनु भएको, यो टोइलेट हेर्नु।
टोइलेट।
राम्रो छ, राम्रो छ।
ए यता यता पनि हेर्नु।
उता पनि देखाउँ, माथि पनि देखाउँ।
अनि जति पनि स्टोरहरू चाहिँ यो
भाइले
हजुर,
स्टोर हो, दुईवटा कोठा छ।
जम्मा त तिनवटा कोठा पो रहेछ है, एउटा दुईटा तिनवटा होइन?
माथि सबभन्दा राम्रो मान्छे।
ए हो,
ए यो चाहिँ
ए यहाँ राम्रो रहेछ। ओहो सिसी
यो चाहिँ कन्ट्रोल रुम होइन मामा?
यो चाहिँ कन्ट्रोल रुम, जति पनि सिसिटिभीहरू यहाँ बस्छ। यता हेर्दा हुन्छ
राम्रो छ, राम्रो छ,
भाइलाई पनि।
धेरै भयो म नपसेको यहाँ।
सानो भए पनि कति मजाले चटक चटक
हजुर, यो मिलाएर बसिरहेको छौँ हामी
बनाउनु भएको रहेछ। उहाँ विशेष उहाँ डक्टर भाइ भन्नु खोजेको मैले उहाँलाई, भाइलाई फेरि अरू अरूको हिसाबले होइन, उमेरले पनि तपाईँ भाइ नै हो मभन्दा हो नि, त्यही भनेर फेरि अन्यथा नसोच्नु होला भाइ भन्दा फेरि होइन।
मिलाएर।
बुझ्छु, होइन त्यस्तो होइन, त्यस्तो होइन।
एकदमै मेहनत गर्नुभएको छ तपाईँले, दुःख हामीलाई थाहा छ, नबोले तापनि मैले बुढोले भन्नुभएको। अब हामी त यहाँ आउनै पर्दैन नि होइन रोहित भाइ, हामी त कन्टिन्यू बिहानदेखि बेलुकासम्म हेरेको छ हेरेको छ, 24 our नै हुन्छ होइन हाम्रो टिभीहरू।
हजुर,
अनि खुसी लाग्छ जे होस् यस्तो तपाईँले मेहनत गरेर यसरी बनाउनु भयो।
यो माथिको नि यस्तो भयो क्या, यो माथिको रिड ढले नभएको भए त्यति समस्या आउने थिएन, तर रिड ढले गरे क्या,
हजुर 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 हजुर,
रिड
ठिकै छ, ठिकै छ, जे गर्नु पर्यो।
एकदम पछि हेरोस् न हाम्रो सन्तानहरूले हो, केटाकेटी पछि हामी मरेर जाँदा पनि रहोस् न भन्ने किसिमले अब गरेको एकदम
हजुर हजुर, हो नि, राम्रो हो, राम्रो छ त, यस्तो बाक्लो हेर्नुहोस् न होइन,
गाह्रो हेर्नु न गाह्रो।
खुसी लाग्छ। उहाँ
20 इन्चको उहाँहरू यो चाहिँ।
है, उहाँ आएर यो टोइलेट त्यहाँ चाहिँदो रहेछ, टोइलेट बनाउनु पर्छ भनेर फर्स्ट यहाँबाट गएपछि उहाँले भन्नुभएको थियो कि मलाई टोइलेट भनेर एकछिन त हो के हो के हो नि होइन, हामी अलिक उता जस्तो भएको थियो, तर यो बनिएपछि बनिँदै गएपछि चाहिँ एकदमै खुसी लाग्यो, कति राम्रो होइन।
यता टोइलेट हेर्नुभयो
हेरेँ हेरेँ हजुर हेरेँ, राम्रो छ, राम्रो छ, राम्रो छ, सबै राम्रो।
लु आउनु टपमा पनि जाऊँ न त होइन।
तपाईँहरूले मेहनत गरेर बनाउनु भयो, त्यही ठुलो कुरा हो, टाइम दिनुभयो।
मेन हाम्रो दत्त साहब, दत्त साहब भनेपछि यहाँ कसले के गर्ने?
उहाँ हो नि त,
होइन, हामी चाहिँ नयाँ भएर के कसो हो भन्दैछौँ है।
राम्रो छ। सोध्नुपर्छ, सोधी सोधी गर्नुपर्छ।
यो घर चाहिँ उहाँहरूले बनाइदिनु भएको।
ए ल है, राम्रो गरिदिनु भएको छ है,
ए ल
हजुर,
गर्नुपर्छ है अब।
टोइलेट चाहिँ एकदमै यो चाहिने नै कुरा हो हामी मान्छेलाई।
एकदमै हो।
फर्स्टमा पानी, उहाँ हर्क साम्पाङ मेयर साहबले भन्नुभएको जस्तो हाम्रो लाइफमा पानी बिना त हामी केही गर्न सक्दैन।
हजुर
बाँच्न सकिँदैन।
हो नि,
पानी पछि त हामीलाई त त्यो ठाउँ त टोइलेट त चाहियो नि होइन। अनि ठिकै छ यो, राम्रो हो, राम्रो
पानी टोयलेट जरुरी छ नि।
राम्रो विचार गरिदिनु भएको छ है।
हो।
राम्रो गर्नुपर्छ।
यो त हुनै पर्छ।
धन्यवाद।
ल राम्रो राम्रो भयो।
यसमा बिस्तारै सबैले कन्टिन्यू त दिनुपर्छ हामीले।
सबैले सहयोग गर्यो भने भइहाल्छ।
हो।
ल राम्रो भयो,
पनि घुम्दै हुन्छ दिदी, कस्तो लाग्यो त यता?
हजुर भाइ, हामी पनि राम्रो लाग्यो नि, यस्तो एकदमै राम्रो लाग्यो।
एकदम राम्रो छ।
हजुर,
म त फर्स्ट टाइम आयो हो, म चाहिँ सेकेन्ड पहिला अलिअलि हुँदाखेरि आएको थिएँ।
फर्स्ट टाइम भयो।
ए हजुर,
ट्याङ्की बनाउँदा त आएको नि, ट्याङ्कीको पनि सहयोग गरेको छ।
ए यो पारिपट्टिको, हजुर, ओहो,
यहाँ चाहिँ
अब यो योजना हो, बिस्तारै अझै हुँदै जान्छ।
हजुर,
हुँदै जाने यहाँनिर अब यहाँ पनि बनिने रहेछ ट्रस्ट, एकदम राम्रो
जान्छ। हाम्रो पनि अब सहयोगी मनहरू बढ्नु सक्छ।
हजुर, हो पक्कै पनि होइन।
सकिन्छ।
को के अरे डिजाइनले घरको धुरीहरू यस्तो बनाएर त्यो के अरे त्यो वरतिर परतिर चौतारा होइन, बिचमा पुल चाहिँ के अरे आर्मीहरू हिँड्दाखेरि चाहिँ एउटा मात्रै क्रस गर्ने क्या, हो त्यस्तो खालको ब्रिज
हजुर हजुर
त्यो पर खर्दुको मामा?
हजुर
त्यहाँ चाहिँ अब डिपिआर हुँदैछ, अब लगभग सक्यो होला।
ए
सकेपछि अब कति लाग्छ त्यही अनुसारको।
हजुर,
अब यो चाहिँ स्पोन्सर तल हाम्रो के अरे काठमाडौँबाट छ, अहिले नाम नखुलाउनु भनेको छ, बनाएर पछि पनि नाम खुलाउने। जस्तै अब पछि ध्यानबर साहबले पनि अझै के भन्छ, मेरो नाम नखुलाइ त्यहाँ भन्नुहुन्छ, त्यो जस्तो
ठिक छ, ठिक छ।
जज साहब माथि जाउँ।
बनाएर अनि रमाइलो हुन्छ।
हजुर हजुर
अब यहाँ टपमा जानुहोस् न, त्यो रमाइलो छ।
जज साहब अनि जाउँ माथि आउनुहोस् न। हजुर नानाहरू आउनुहोस्।
के अरे आम्दानीको लागि चाहिँ उनीहरूबाट नै कफी सप
यहाँ एकजना फ्यामिली राम्रै पालन पोषण हुन्छ।
हुन्छ,
हो नि है, त्यस्तोमा त
कफी सप बनाएर यस्तो चल्छ कि यस्तो चल्छ। यो पछि थपेको, यो थपेको
यति चाहिँ मेयर साहबले थप्नु भाइ।
नगरपालिकाबाट थपेको यो हो। तर सक्यो 2 करोड 80 लाख
है,
होस् कि जेसुकै होस्, दिएको छ।
हुरी बतास होइन।
गिट्टी बालुवा यताउति। अनि पछाडि त्यो गाह्रो देख्नु भएको छ, त्यो पछाडिको गाह्रो कस्तो खतरा लगाइदिएछ, जे झर्दा पनि केही नहुने गरी पछाडि सक्यो। अनि पछि फेरि ऊ त्यसरी ऊ जालीहरू राखेको छ, पानी त खोला त उता फर्क्यो नि, यो
साह्रो राम्रो छ, साह्रो राम्रो। हजुर हजुर।
तल त छेउमा यत्रो ढुङ्गा छ छेउमा, त्यो ढुङ्गा चाहिँ 12 क्षेत्रको ढुङ्गा जस्तो तामा ढुङ्गा।
खोला उता फर्क्यो, तामा ढुङ्गा छ।
ए हो
अब चल्नु जानु अब त्यहाँ
सक्दैन।
है।
त्यो चाहिँ अर्को सानो दुईवटा सानो सानो छ, त्यो चाहिँ तामा ढुङ्गा।
छोरीमान्छे दुईवटा छ, दुईवटा।
उहाँको श्रीमान
आमामा कसो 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 गरेर अनि
उहाँ बनाउनु भयो नि होइन,
राम्रो।
अहिले अब यहाँ फेरि अब ऊहरू राख्न आँटेको छ क्या, तयारी भएको छ बिरुवाहरू।
अहिले सबै उहाँको डिजाइन। यहाँ फेरि तल त अलिक तल
बिरुवाहरू
फोटोमा
फ्यामिलीहरूसँग आउने, बेबीहरू लिएर आउने, बुढाबुढी आमाहरू लिएर आउनु हुने कति धेरै हुनुहुन्छ क्या।
है,
शनिबार अनि बिदाको दिनमा पनि, जुनैसुकै बिदाको दिनमा पनि।
बिदाको दिनहरूमा एभ्री स्याटरडे चाहिँ लास्टै हुन्छ।
साह्रो राम्रो, साह्रो राम्रो। अब आज मन्डेको दिन त यहाँ फाटाफुट्ट यसरी देख्नु पाइरहेछौँ होइन हामीले, कति राम्रो, धेरै राम्रो
ओ अब त ऊ चाहियो, पुलिस पनि माग्दैछु त, के अरे ट्राफिक जाम भएर शनिबार बाटो छिर्नै नपाएर। अनि यो जति ढुङ्गा गिटी बोक्छ नि बालुवाहरू, शनिबार बन्द।
शनिबार बन्द कि?
त्यो आउने के अरे मान्छेको भिड ताँत हुन्छ उहाँबाट, अनि ताँत हुन्छ। ओ अहिले त्यो बल्ल उनीहरूको आँखा खोल्यो त्यो डाँडा बस्नेहरूले। तिमीहरूको घर घरमा दोकान राख्ने विचार छ भने अलिकति काटेर बाटो निकालौँ सजिलो, नभए म त्यही अनुसारको ट्राफिक राखिदिन्छु।
भाइले
है। ल अब हामीले पनि यो चलाएकै हो कि ल हो नि त, तल गर्नु पर्थ्यो नि के अरे यो ढिकी अब धान कुट्नु पर्थ्यो, योहरू गरेको नि थाहा छ नि यो जम्मै हामीले
यो जत्ता साहबको आफ्नो परिकल्पना।
गरेको नि, गरेको यो हामी सबै गरेको नि, ढ्याङ ढ्याङ एकजनाले यस्तो त्यस्तो
ए रोज भाइ अलिक सन्चो छ?
हो राम्रो अलिक सन्चो भएर त हिजोदेखि यसो बाइक चलाउन थालेको,
ए
यो यहाँ दालहरू के के
र पनि
लो सेवा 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 लो
लु भाग्यमानी हुनु। यता मेरो नन्द।
नमस्कार नमस्कार नमस्कार
मेरो यो उहाँको दिदी, हामी यहीँ
ए
तर युकेबाटै आउनुभएको, बिहान सहयोग पनि गर्नुभयो।
भेट भएको, युकेबाट आउनु भएको, सानो सहयोग पनि गर्नुभएको छ। र
यहीँ अहिले भर्खर हामीले भेटेको उहाँलाई।
मेरो क्या यो भेटी
आमामा कान्छी के अरे फुपूसँग त आमा कति वर्ष भेट भयो?
कति हो कति नि होइन, म त बिर्सेँ पनि सकेँ, विजय दाइले पो भन्नुहुन्छ क्या, पुगेर पाइप तानेर झन्डै झन्डै लडी झर्दै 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 मेरो बहिनी त कतिपल्ट 3 पल्ट लड्यो होइन, म चाहिँ धन्नले लडिनँ, अलिकति बलियै रहेछ
यहाँ टुक्रा थियो, टिपेर हालेर अनि 6-7 बजी आउनुभएको थियो काठमाडौँ।
त्यो एरिया अलिकति सेफ नै हो अरू हेरी त्यो।
चढेर। कहाँ त्यो योभन्दा अर्को डेन्जर भन्दै थियो त सबैले, अनि त्यही पनि अब यस्तो त्यो पनि यस्तै देखेँ है मैले त,
यो मुनि
मै कति डर लाग्थ्यो।
ठाडै थियो त, ठाडै थियो क्या त्यो पनि
अलिक खोल्थेँ कि त्यो अलिक खोल्यो भने बेसरी बज्रेर बिगार्छ भनेर
तर परको जति थियो नि त्यो एरिया अलिकति सेफ पनि, अलिक नजिक पनि आउनु जानुलाई।
खोल्नु ठिक छ, एकदम ठिक छ, यत्तिकै ठिक छ।
पर त नि बिहान गएर बेलुका पुरै रातै पर्ने नि अलि छोटो दिनमा।
है।
अब जाँतो पनि चाहियो भाइ।
अहिले फेरि काम गर्नलाई पनि सहज छ क्या,
जाँतो
ए यहाँको राम्रो छ नि त।
अलि
ए मैले त यहाँ
चिसो छ, चिसोको कारणले गर्दाखेरि काम गर्न पनि सहज।
जाँदो छ ढिकी
पहिला त
है
दुई तिनवटा बोराको अरू प्याक प्याक भएर दिइपठायो, भरे आफै फेरि त्यस्तो हुने।
आफू भरे
नभ्याएर नि प्रोजेक्ट कुदेको कुदै।
रमाइलो सबैजना तपाईँहरूले राम्रो गर्नु भएको छ है, खुसी लाग्छ हाम्रो धरानको विकास देखेर चाहिँ।
ल दिदी आउनु जता
अनि तपाईँहरू भक पठाइदिनुहुन्छ। यो घर हेर्नुहोस् त आम्मामा है कस्तो थियो अब यो, अब भनौँ न अब दाता नभएको भए त अहिले पनि त्यस्तै हुन्थ्यो यो घर होइन।
हजुर
कतिखेर लड्छ जस्तो पनि हुन्थ्यो।
कतिवटा लड्छ भनेर त्राइमाम थियो होइन।
हजुर
यो अगाडि त अझ अगाडि थियो कि यहाँ तल जाउँथ्यो भयो, त्यो चाहिँ झारी पठाएको हामीले, एकदम डेन्जर थियो र।
हजुर ए है हजुर
अनि यो पछाडिकोलाई चाहिँ रेनोभेसन गरेर चिटिक्कको अब यहाँ कमसेकम भिजिटरहरू आउँदाखेरि होइन बस्नलाई राम्रो भयो।
राम्रो
अझ यसलाई अब यसको यो कम्पाउन्डहरू छ नि, यो फोहोर छ, अब यो गोर्खा चौतारीले लिनु भएको छ कि अब यो कम्पाउन्डहरू पनि चिटिक्क अलिकति व्यवस्थित हुन्छ।
हजुर हजुर
अब उहाँहरूको काम गराइ नै फरक छ।
हजुर अलिकति आर्मीको अलिकति मान्छेहरूको चल्ने गर्ने तरिका अलिकति भिन्दै नै हुन्छ।
हाम्रो चाहिँ भइहाल्छ भन्छ नि, उहाँ त यहाँ छ त यहाँ वेल्डिङ छ नि, भइहाल्छ नि।
हजुर
उहाँ त आएर कोट्याएर यो अब प्रायःले मान्छेले अगाडि देख्नेमा त गर्छ नै, त्यो पछाडितिर देख्दैन भने गर्दैन नि।
हुँदैन। हजुर हजुर हो नि त,
उहाँ त पछाडि हेर्ने, पछाडि यहाँ यहाँ हामी ल यहाँ नि यहाँ यहाँ भनेर
त्यो राम्रो
पक्का भयो नि है बाबु।
त्यस्तो टाइपको काम हुन्छ।
चल्ने तरिका चाहिँ त्यस्तो हुन्छ।
अनि पक्का एकदम पक्का हेर्दा पनि अनि फिनिस देखिन्छ है,
पर्फेक्ट हुनुपर्छ क्या, पर्फेक्ट।
बरु थोरै होस् तर पर्फेक्ट।
त्यही भएर उहाँले यो कम्पाउन्ड लिएपछि चाहिँ झन् साह्रो अब यो बाटो होइन, अब उहाँले नलिनु भएको भए सायद यो बाटो हामीलाई बनाउनु मुस्किल हुन्थ्यो होइन, अथवा हामीले बनायौँ भने पनि यस्तो नहुनु सक्थ्यो होइन, यसो बनाइहाल्नु न भन्ने टाइप मात्रै हुन्छ होला।
हजुर हजुर, हो नि। हजुर
तर उहाँले यस्तो मजाले यो पर्फेक्ट तरिकाले यो गरिदिनु भएको छ।
हजुर,
अब भनौँ न यहाँको नक्सै पुरै चेन्ज क्या, टोटल्ली चेन्ज अब भइसक्यो।
हो टोटल्ली के सोचेको के भइसकेछ नि यहाँ त, कल्पना भन्दा पर भन्छ नि।
अब हुनु त तपाईँहरू उता थेम पार्कहरू डिस्नील्यान्डहरू हेरेर आउनेलाई त केही पनि होइन, तर फेरि यही मन पराउनु छ है त्यो।
ऊ भन्दा विदेश भनेको विदेश हो नि, उनीहरूको अरूको हो नि त, हाम्रो त कर्मथलो हो त्यो।
यो
यो भनेको त हाम्रो ठाउँ, हाम्रो देश मात्र नभएर यहाँ त हामी जन्मेको हुर्केको यो त ठाउँ हो नि त हाम्रो। अब त्यसै पनि प्यारो, एउटा ढुङ्गा पनि प्यारो लाग्छ हामीलाई, यो बोट बिरुवा पनि प्यारो, सबै प्यारो हाम्रो लागि।
तर बाहिरको त प्यारो लाग्दैन हामीलाई।
लाग्दैन नि हामीलाई, भन्नु पो भएन त, भन्नु भएन।
एउटा सानो बाइट दिनु त,
चाबी पनि छ होइन।
फोटो त नराख्नु।
राख्नु त पर्छ त अनि के यत्रो सहयोग गरेको होइन।
फोटो त
एक दुईवटा बाइट दिनु।
कला नाना नमस्ते।
नमस्कार रोहित भाइ, नमस्कार।
ल तपाईँहरूले दिनुभएको होइन सहयोगबाट बनेको यो घर पनि हेर्नुभयो, कस्तो लाग्यो?
हजुर हजुर, हेरे एकदमै मनलाई छोयो, चित्त बुझ्यो, खुसी लाग्यो।
हजुर हजुर।
योबाट यहाँ आउने हाम्रो भिजिटरहरूलाई सबैलाई भनौँ न, सबैलाई यो टोइलेट भन्ने कुरा त एकदमै जरुरी छ, पानी जतिकै टोइलेट पनि त्यतिकै जरुरी छ।
हजुर
हेर्दा सही ठाउँमा भन्छ नि त, सही ठाउँमा सही लगानी भन्ने जस्तै क्या हाम्रोबाट भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेछ भाइ, एकदमै खुसी लाग्यो।
हजुर, हो, एकदमै एकदमै। यहाँ त पहिले एकदम जीर्ण क्या त्यो, अब केही वर्ष अगाडिको एउटा होइन भत्कन लागेको एउटा भवन जस्तो थियो, त्यो देख्नु भएको थियो?
हजुर हजुर हजुर, मलाई देखेको थिएन, देखेको थिएन।
देख्नु भएको थिएन है। मान्छेले अहिले यो घर हेर्दाखेरि त्यस्तो थियो र भन्छन् कि होइन।
हो नि है।
अनि तपाईँले एकदम ठुलो मन गरेर सहयोग गर्नुभयो, त्यो इच्छा चाहिँ कसरी जाग्यो यो सहयोग गर्ने?
हजुर, यसको लागि चाहिँ मभन्दा पनि मेरो श्रीमान ध्यानप्रसाद राईज्यू यहाँ घुम्नु आउनु भएको रहेछ।
हजुर हजुर।
अनि उहाँले चाहिँ यो देख्नु बित्तिकै उहाँलाई चाहिँ मनमा लागिहाल्यो, हो यहाँ त अलिकति टोइलेटको पछि गएर समस्या हुन्छ, मान्छेहरू आउँदाखेरि आउने जाने मानिसहरूलाई अलिकति यो अभाव हुन्छ कि भनेर उहाँले हेरेर आउनुभएको रहेछ। उहाँबाट यहाँ के बोलेर आउनुभएको थियो, उहाँ गएर मलाई भन्नुभयो क्या, त्यहाँ त टोइलेटहरू बनाउनु पर्छ होला, पछि त्यो ठाउँ राम्रो हुन्छ, ठिक्क ठाउँमा छ त्यो भनेर मलाई यसरी फोटो पनि देखाउनु भएको थियो क्या उहाँले।
हजुर। ए हजुर हजुर।
अनि मैले ठिक छ, त्यो गर्नुपर्ने ठाउँमा गर्नुपर्छ, हाम्रो गाउँ हाम्रो ठाउँको लागि हो भनेर मैले पनि उहाँलाई अलिकति सजेस्ट गरेँ। अनि उहाँले लो बनाउने भनेपछि यहाँ दत्त भाइहरूसँग, को को रिजन भाइहरूसँग, को कोसँग उहाँले सल्लाह गरेर यो यसको चाहिँ निर्माण भयो भनौँ न।
हजुर। एकदमै एकदमै। अहिले यो अब टोइलेट बाथरुम सहितको सुविधा छ, महिला पुरुषको अलग्गै उता होइन।
हजुर हजुर हजुर
यहाँनिर अब स्टोर रुमदेखि लिएर यो सिसिटिभीहरूको कन्ट्रोल रुम पनि हेर्नुभयो है।
हजुर, राम्रो क्या, एकदमै चित्त बुझ्दो छ, एकदमै चित्त बुझ्दो छ।
जस लगानी चित्त बुझ्दो भयो। हजुर। तपाईँ त अनि आएर युकेबाट आउनुभयो, आएर श्रमदानमा पनि जानुभयो अस्ति शनिबार होइन, श्रमदानमा कस्तो अनुभव रह्यो?
हजुर हजुर हजुर,
अघि आउनु त अलिअलि सुनाउँदै हुनुहुन्थ्यो।
यो अनुभव त एकदमै एकदमै अनौठो। यो हामीले बाहिरबाट देख्नु र यहाँ आएर त्यो चिजलाई आफूले अनुभव गर्नु भनेको त फाल्टै नै हुन्छ नि भाइ।
हजुर
मैले देखिरहेको मान्छेहरू श्रमदान अब टिभीमा हेरिन्छ होइन, मोबाइलमा हेरिन्छ, कुराहरू गरिन्छ, कस्तो होला भनेको हुन्छ, तर वास्तवमा गएर जुन कुरा आफूले भोगिन्छ नि, त्यो डाँडामा चढ्दा, पाइप तान्दा, त्यो उहाँ मान्छेहरूलाई देख्दाखेरि त मनै कस्तो एकदमै हर्ष हुने, दुःख एउटा चित्त दुखाइ त हुने, तर त्यो दुखाइ चाहिँ एकदम हर्षको।
हजुर हजुर।
मान्छेले आफ्नो देश बनाउनुलाई, आफ्नो गाउँठाउँ बनाउनुलाई कति मान्छे चाहिँ आतुर रहेछ के आफ्नो होइन। अब आफूले विचार गरौँ न, उहाँले फ्रीमा त्यसरी गरिदिनु भएको छ, त्यो माथि उकालोमा जाँदाखेरि कस्तो अनुभव भयो भने कतिजनाको त भाइ जुत्तै छैन क्या, त्यस्तो चप्पल लगाएर त्यस्तो डाँडामा दुई तिनजना दाजुभाइहरू, यस्तो दुःख लाग्यो त्यो देख्दाखेरि।
भिडहरूमा चढिरहेछ है अब।
अनि त्यहाँ मैले अब भनेको कुरा थियो नि, पर्सनल बोलाएर उहाँहरूलाई पनि लु जुत्ता किनेर लाउनुहोस् है भने क्या, पर्सनल यस्तो माया लागेर आएको, तल रेलवे कता कताको हुनुहुँदो रहेछ होइन।
ए हजुर।
त्योहरू देख्दा त धेरै अनुभव गर्नु पायो। जे होस् एकदमै मन चाहिँ एकदमै हर्षित छ।
हजुर।
यो चाहिँ जसरी पनि गर्छु भन्ने मनमा लागेको थियो क्या।
हजुर।
मलाई त माथि श्रमदानमा जान्छु गर्छु भन्ने नै लागेको थियो।
हजुर हजुर।
जे त्यति भए पनि हामीले अनुभव बटुल्नु पाएँ। मैले र मेरो बहिनीसँग आएको थिएँ, अनि दुईजना मिलेर त्यति भए पनि अनुभव बटुल्नु पायौँ, आफ्नो हातले छुनु पायौँ, त्यो पाइपलाई उकालोमा चढ्यौँ होइन।
हजुर।
एकदमै खुसी लागिरहेछ, एकदमै मन चाहिँ एकदमै
झन् त्यो सहभागिताको सङ्ख्या होइन, त्यत्रो अब सयौँ हजारौँको सङ्ख्यामा देख्दाखेरि कस्तो उत्साह पनि जाग्छ नि।
हो नि, कस्तो उत्साह लाग्ने नि। कहाँ कहाँबाट आउनु भएको छ मान्छेहरू, झापा रे दमक रे है, कता कताको संस्थाबाट मान्छेहरू आइरहेको देखेँ।
हो।
अझै हाम्रो धरानको त्यति नदेखिने क्या भाइ, धरानको मान्छेहरू कस्तो क्या अब नदेख्दाखेरि हो, आफ्नो आफ्नो विचार सोचाइ हो होइन। र पनि अझै धरानको मान्छेहरू पनि सबै उर्लेर आइदिए त यो त धरान त 2-3 वर्ष यो 4 वर्ष यो 84सम्म त धेरै नै अगाडि बढिसक्छ।
हो।
धेरै ठाउँ ठाउँमा बाटोघाटोको सुविधा हुन्छ, पानीको त अब पहिलाभन्दा अहिले धेरै भइसकेको छ। म बिचकोपामा अहिले बसेको पहिलाभन्दा पानी हेर्नुहोस् त सबैजना खुसी छ मान्छेहरू होइन। घर घरमा सोद्धा पनि पानी आइरहेछ आइरहेछ भनेर भन्नुभयो। कस्तो पहिलाभन्दा अहिले धेरै चेन्ज भइसकेको छ। अब यस्तो बगर जस्तो ठाउँमा यस्तो बनिनु भनेको त यो त कल्पनाभन्दा हो नि।
हो। तपाईँ तलबाट हेर्दै हेर्दै आउनुभयो नि होइन, कस्तो लाग्यो यो?
कस्तो खुसी लाग्यो भाइ, एकदमै धेरै खुसी लाग्यो भाइ, धेरै खुसी लाग्यो यो यस्तो चिजहरू देख्दाखेरि।
हजुर।
यो पनि अब हेर्नु त यो अब यसबाट पनि कति फाइदा भइरहेछ हेर्नुहोस् त।
आम्दानी भइरहेछ अहिले त पार्कहरूबाट।
महिनामा कति कति आम्दानी भइरहेछ, कस्तो यो चिजहरू देखेर पनि मान्छेको मनहरू त बदल्नु पर्ने हो होइन। यो गर्नुपर्छ भन्ने भावना आर्थिकले नभए पनि आफ्नो हातले आएर यसरी सघाइदिए गरिदिए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या। सबैजनै जुटे त एकदमै राम्रो हुन्थ्यो विकासको लागि, धरानको लागि।
हो, विकासको लागि, धरानको लागि होइन।
हजुर हुन्छ होला।
अब तपाईँहरूले उता बाहिर बसेर पनि सहयोग होइन, डोनेसनहरू गरिराख्नुहुन्छ, त्यो चाहिँ के सम्झेर गर्नुहुन्छ?
हजुर हजुर
जस्तो यो घर मात्र होइन, पानीको लागि सुम्निमा पारमाङ होइन, पार्कहरूको लागि गर्नुहुन्छ नि, त्यो के सोच राखेर गर्नुहुन्छ तपाईँहरूले सहयोग चाहिँ?
हजुर हजुर हजुर। अब यस्तो अब सोच भन्दा पनि आफ्नो यो ठाउँको विकास गर्नु भनेको त आफ्नो घरैको विकास गरे जस्तो क्या।
हजुर।
अब हाम्रो सोच त हामीलाई त अझै कति के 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 गर्नु मन लाग्छ नि, अब अलिकति त सकिँदैन होइन।
हजुर।
यो पनि बन्यो, यस्तो पनि बन्यो, सबै यो सबै सफा होस्, यस्तो के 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 सोचाइ कल्पनाहरू धेरै नै आउँछ।
हजुर।
कतिवटा अब पुरा गर्नु सकिन्छ, कतिवटा सकिँदैन होइन। उहाँले अब यो उहाँ हर्क साम्पाङ मेयरज्यूले यो जति पनि यहाँ अहिले गरिराख्नु भएको छ नि, अनि त्यसमा हामीलाई चाहिँ कस्तो सहयोग गर्नु पाउँदा त अब त्यतिकै पनि उहाँको त्यो भिजन, उहाँको त्यो गराइ सोचाइ म चाहिँ एकदमै बढी नै भावुकै, प्रभावित भावुकै हुन्छु क्या उहाँलाई सम्झिँदा चाहिँ।
प्रभावित हुनुहुन्छ तपाईँले, भावुक। हजुर। ओहो।
मलाई एकदमै उहाँलाई चाहिँ एकदमै राम्रो मान्छे के मेरो लागि चाहिँ, मेरो लागि होइन, हामी सबै विदेशमा बस्ने जति पनि हामी छौँ नि, युकेमा त अस्ति नै तपाईँ आउनुभयो, देखिहाल्नुभयो त कस्तो छ मान्छेहरूको भनेर।
हजुर हजुर, एकदम एकदम। हो।
सही मान्छेलाई चिन्नु सक्यो भने, उहाँलाई पछ्याउनु सक्यो भने सही लिडरलाई हाम्रो देश त त्यसै पनि बनिन्छ भाइ, त्यसै बनिन्छ। आज धरान बन्यो होला, पछि गएर उहाँ कताको कता कहाँ कहाँ पुग्नुहुन्छ, माथि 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 उहाँको यो बढ्दै गयो भने त देश त त्यसै पनि फेरिन्छ नि। तर जनताले बुझ्नु पर्यो, जनताले साथ दिनु पर्यो।
पक्कै पनि।
मलाई चाहिँ त्यस्तो लाग्छ। अनि हामी त जति पनि रेडी सहयोग गर्नु, हामी जहिले पनि तयार, जहिले पनि तयार।
तयार, तयार। ओहो। तर यो भावना आउनुमा चाहिँ सही नेतृत्व, सही लिडरसिप होइन हुनु पर्यो।
हजुर, सही लिडर हुनु पर्यो, सही लिडर हुनु पर्यो। त्यो लिडर चाहिँ अहिले हामीले पाएको छौँ, मलाई त्यस्तो लाग्छ होइन। त्यही भएर त यहाँ गरिरहेछ नि त। त्यतिकै त मान्छेले आफूले गरेको 10 नङ्ग्रा खियाएर मेहनत गरेको पैसा त त्यतिकैमा त हाल्दैन नि त, कुनै पनि चिजमा त दिँदैन नि त। यो त एकदमै उहाँ दिने दाताहरू पनि निस्वार्थ भावले दिइराख्नु भएको छ। तर बुझ्नु के जरुरी छ भने कसलाई हेरेर के देखेर कसलाई दिँदैछ होइन, त्यो जान्नु जरुरी छ। र यो चिज चाहिँ अब हामीले दिएको चिज चाहिँ सही ठाउँमा प्रयोग हुँदैछ, सही ठाउँमा हामीले दिएको छौँ भनेर चाहिँ त्यो चाहिँ विश्वासले दिएको हो नि त उहाँलाई।
त्यो विश्वास थियो। हो।
अनि त्यो विश्वास दिलाउने चाहिँ को भन्दाखेरि उहाँ नै हो, हर्क साम्पाङ सर, उहाँ मेयरज्यू नै हुनुहुन्छ।
पक्कै पनि।
उहाँको देशभक्ति, उहाँको देशप्रेम देखेर नै हो क्या यो दिएको चाहिँ, मान्छेले सहयोग गरेको चाहिँ। उहाँले त्यो भावना सबैमा जगाइदिनु भयो नि त। एउटा हाम्रो सही लिडर पाएको छौँ, सबैले सहयोग गरे, सबैले कदर गरे, उहाँको व्यक्तित्वलाई स्वीकारे, एकदमै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ होइन। अब हेर्दैछौँ, राम्रै हुन्छ होला।
हस्, धन्यवाद नाना।
हुन्छ, thank you, thank you.
घिटिङबाट गिटी लगाएर रिटिङमा थुपार्ने, रुटिङदेखि चाहिँ उता लाने हो नि त भीमनगर।
ए है।
अब त्यो यो त त्यो हो नि त खास त। तपाईँलाई यहाँ भन्छु यसलाई अर्कै तरिकाले गरेर आर्मीहरूको एउटा बङ्कर जस्तो बनाएको खोजेको क्या।
ए त्यस्तो टाइपको।
यहाँभित्र चाहिँ त्यो फोटोहरू होइन, त्यति बेलाको अरू त राख्नु
हजुर।
बहिनी हजुर, अनि माथि माउन्टमा जाउँला एकछिन।
मिल्दैन, फोटोहरू राख्ने अनि बस्ने। यो माथि फेरि बन्दैछ क्या।
ए झर्नुहुन्छ? ल हुन्छ नि त। हुन्छ।
दोस्त महानुभाव, अब हामी मौन्ता क्षेत्रतर्फ जाँदैछौँ। यो ट्याक्टिकल गार्डन यो गोर्खा चौतारीकै एउटा पार्ट हो र यहाँनिर पुरानो यो पोखरी जस्तो पानी ट्याङ्की जस्तो ठाउँलाई यसरी बङ्करको अवस्थामा बनाइएको छ। यो चाहिँ युद्ध जङ्गलमा लड्दाखेरिको होइन त्यो खालको चाहिँ संरचना बनाइँदैछ। एकदमै राम्रो गार्डन। र यो यतापट्टि यो चाहिँ गोर्खा चौतारी। ए यो चाहिँ अब गोर्खा चौतारी निस्किने बाटो।
गोर्खा चौतारीकै पार्ट हो यो चाहिँ। यो माथिल्लोपट्टि यहाँनिर चाहिँ एउटा भ्यू पोइन्ट जस्तो, त्यहाँ बसेर गोर्खा चौतारीलाई मजाले हेर्न सक्ने खालको।
हजुर। ए यो माथि ए गोर्खा चौतारी हेर्ने त्यहाँबाट। ओहो
यो कम्पाउन्ड चाहिँ अब गोर्खा चौतारीकै कम्पाउन्ड भयो।
हजुर। र यो कता मौन्ता पार्क पनि निस्किन्छ यताबाट जोडिने।
अब मौनता पनि ठ्याक्क जाने त्यो पनि जोडिने।
ए
गोर्खा चौतारी।
हजुर,
यो यसको बजेट कति भयो गोर्खा चौतारीको?
यो त अब 2 करोडै पुग्छ अब त।
किन उठेको होइन, बजेट चाहिँ कति उठ्नु त उठिहाल्छ कि, बजेट चाहिँ कति?
पैसा उठेको उठेकै होइन, तर
बजेट सबै नै बाटो सहित गर्दाखेरि 2 करोडै पुग्छ।
बाटो सहित?
त्यो बाटो पनि गोर्खा चौतारीकै हो नि त, तलदेखि।
त्यो उतापट्टि जुन अघि हामी हिँड्यौँ नि दाजु, त्यो बाटो पनि बनाइदिनु भयो।
बिस्तारै हेर्दै आउनुहोस् है, यहाँ अलिक अप्ठ्यारो छ।
यस यस गुड। बाटो पनि गोर्खा चौतारीमा।
लजिङ चाहिँ यता हो।
हजुर
आहा, ल यहाँबाट चाहिँ यस्तो भ्यू देखिने रहेछ त,
हजुर।
यहाँ चाहिँ भ्यू पोइन्ट बनाउँदैछन् कि, अलिक माथि नआउनु, अलिक अप्ठ्यारो छ।
पुरै भ्यू यहाँबाट
यो चाहिँ के हो भने नि, यो हो यहाँबाट देखिने त्यस्तो देखिन्छ भनेर यो देखाएको।
ए है, कस्तो राम्रो हो।
त्यो चाहिँ माथि नआउनुहोस्।
बनिसकेपछि त बबाल देखिने रहेछ यहाँबाट। ओहो
एकदम राम्रो लोकेसन हो।
है, खुसी लाग्छ यो यस्तोहरू देखेर भनेर।
यो सबै एरिया चाहिँ गोर्खा चौतारीले लिएर चाहिँ एकदम राम्रो भयो।
हो हो नि भाइ, हो।
एरिया नै पुरै कभर भयो नि त। अब यो यति मात्रै बनाएर होइन, यता त फेरि राम्रो हुँदैन त्यो।
हजुर हो
अनि यो पुरै एरियै भयो। अनि अहिले गर्दा चाहिँ अब यहाँ आउने पर्यटकहरूलाई पनि झन् अब सुविधा भयो होइन, थप एउटा एट्र्याक्सन हुने भयो।
हो नि, हो। हजुर
अब छनु त उहाँहरूको अब त्यत्रो गोर्खा पार्क छँदैछ होइन, त्यो भनेको ब्रिटिस गोर्खाहरूको मात्रै भयो त्यो चाहिँ।
छँदैछ नि। त्यो चाहिँ
अब यो चाहिँ तिनटैको भएर झन् यो चाहिँ बृहत भयो क्या।
हो। साह्रो राम्रो।
अनि आफ्नै कम्युनिटीको मात्रै आउँदा पनि यहाँ त बृहत हुने भयो नि त होइन।
हजुर हो नि।
अब तिनवटा भनेपछि त झन्डै झन्डै धरानमा सबै गरेर 22-25 हजारभन्दा माथिको आउँदो छ आँकडा होइन। अनि 22-25 हजारको फ्यामिली आफन्त आउँदा त यहाँ त थामी नसक्नु हुने रहेछ।
एकदमै।
यसको यस्तो गरेको त भएन होइन?
अरूतिर पनि भ्याउने छ है फेरि।
हो नि।
हामी सिधै उताबाट आएको, यहाँ भेटेन।
हो, तिनजना।
तिम्रो
ल दर्शक महानुभावहरू, अब हामी गोर्खा चौतारीको भ्यू हेरेर मौन्ता पार्क, मौन्ता क्षेत्र आइपुग्दैछौँ। यो गोर्खा चौतारी र मौन्ता क्षेत्र यसरी जोडिएको, जोड्ने बाटो यो
हुन्छ, यो एकदम यहाँको मुहानको पानी हो।
24 our.
राम्रो है। ए ग्रिन बुद्ध।
यो चाहिँ मौन क्षेत्र हो, यो रामको उ त हो।
यहाँ पनि आएर पानी हाल्ने, टिप्ने, यो सबैले गर्ने हो। स्पेसली म चाहिँ एभ्री डे यहाँ किन आउँछु भने
हजुर
यो चाहिँ एउटा आफूलाई मन परेको नि सब्जेक्ट हुन्छ नि।
हजुर हो नि त, आफ्नो हातले गरेपछि फेरि त्यसको त त्यो त फाल्टै नै हुन्छ नि माया।
यहाँ यस्तै बगरै थियो, यस्तो मिलेको पनि थिएन होइन रोहित भाइ
हजुर हजुर
हो।
पहिला त। अनि यसलाई चाहिँ हाम्रो दिदीबहिनीहरूले पुरै दिदीबहिनीहरूले यो खारेको, खारेर यो ढुङ्गाहरू तलबाट बोकेर, बालुवाहरू सबै बोकेर, यो इभन यो छ नि, यो पोख्रे ढुङ्गा, यो सबै तलैबाट बोकेर ल्याएर होइन गरेको।
है हो। हजुर। हजुर, कति राम्रो क्या यो ढुङ्गाले। हजुर।
खासमा म पनि पहिला नआएको यहाँ।
हजुर।
हर्क साम्पाङज्यूले चाहिँ रोज गार्डन सक्नु बित्तिकै एउटा टास्क दिनुभयो फेरि म एउटा केही गर्ने भनेर।
हजुर।
अनि ठ्याक्क उहाँले नै यस्तो बना भनेर त भन्नुभएको होइन, यहाँ एउटा कन्सेप्ट दिनुभयो।
हजुर।
अनि एउटा मौन उहाँको बुझाइ चाहिँ अब कुनै पनि क्रिएसन चाहिँ एकदम जस्तो अब सर्जकहरूले होइन को त्यो भिडभाड चौरास्तामा बसेर त सिर्जना गर्दैन नि, कहीँ एकान्तमा बसेर नै गर्छन्।
हजुर। हो नि, हो नि, हो।
त्यस्तै एउटा चाहियो ठाउँ भनेर भन्नुभयो। अनि त्यो कन्सेप्ट अनुसार त्यो यो जग्गा सुरुमै प्लान भएको होइन क्या, यहाँ यो यहाँको यो टोपोग्राफी अनि हेरेर अनि त्यो हिसाबले अनि यो ग्रिन बुद्धको चाहिँ पछि कन्सेप्ट मैले तयार पारेँ।
हजुर। हजुर। एकदम राम्रो।
कस्तो बनाउने भन्दा चाहिँ म पनि अलिकति अलिक नेचुरल मनपर्छ है मलाई, त्यो पुरै प्लास्टिक नै प्लास्टिक होइन, सिमेन्ट नै सिमेन्ट, फाइबरै फाइबरको भन्दा पनि नेचुरल।
हजुर। हजुर। हजुर।
यसले चाहिँ के हुन्छ भने यो ढुङ्गाहरू अब यहाँको सबै होइन, यो किन्नु परेन होइन, अनि ठुलो खर्च नि परेन।
हजुर। है, कस्तो राम्रो राम्रो ढुङ्गा फेरि।
अब यो बोट बिरुवा यहीँ छ, अलिकति ट्रिम गऱ्यौँ होइन, काटछाट यो दुबोहरू अब अरू ठाउँ सबै ड्राई, उता ड्राई छ नि, यहाँ यति आउँदा पनि शान्त क्या।
हजुर। हजुर। हो नि, अर्कै पिसफुल ठाउँ।
अनि यहाँनिर पानी छ, यसको मुहान, यसको राम्रो पक्ष चाहिँ यहाँ।
हजुर है, चाहिँ रुख क्या, छारी क्या, पछि यता आयो भने झन् दामी देख्छ होला हौ यो त भाइ।
हजुर। यो साह्रो यता चाहिँ नलियो किनभने यो दुबो फेरि
यो ठुल्ठुलो रुख हुँदैछ नि त यो।
ए, यो दुबोले गर्दा।
ऊ पछाडि स्वामीको के अशोकको हो त?
ए हो नि, यो त ठुलो भएपछि त राम्रो हुन्छ है।
यो चाहिँ पेन्सिल हो, साह्रो अग्लो चाहिँ हुन नदिने यसलाई पनि।
हजुर।
अनि यो चाहिँ यो ट्रायङ्गुलर सेपमा छ क्या, प्रायः यस्तो सेपकोहरू पार्कहरू प्रायः हुँदैन क्या।
हजुर। हजुर। हजुर।
अनि मैले चाहिँ अलिकति फरक दिउँ भनेर अनि यो बस्ने चाहिँ अलिक गढी टाइपको गरेको छौँ। अनि सिमेन्टलाई अलिक कम युज गरेको छौँ हामीले, मजबुतीको लागि भित्र त सिमेन्टै छ, तर सिमेन्ट खासै देखाएको छैनौँ क्या हामीले।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ अलिकति अलिक नेचुरल देखाउनु खोजेको।
राम्रो दिएछ नि त यो सिमेन्ट बाहिरबाट गरिदियो भने त भत्ता देखिहाल्थ्यो नि होइन, कस्तो राम्रो क्या यो, त्यो एकदमै
हजुर हजुर।
ठ्याक्कै ढुङ्गाको मात्रै बनेको जस्तो देखिने होइन।
सोचाइ यो ढुङ्गाले मात्रै बनेको जस्तो, टक्क अडेको जस्तो देखिरहेछ क्या त्यहाँ हेर्दा पनि, एकदमै राम्रो भाइ भतिज।
अनि प्रायःले थाहा पाउँछन् अहिले चाहिँ, म नभने पनि यो फलानाले गरेको हो।
हजुर।
अस्ति एउटा भाइले भन्यो, अनि यहाँ आएछ, अनि कुरा गर्दै थियो अरे कि अर्को भाइले भन्दै थियो त्यो पक्का पनि रामदाईको होला भन्दै थियो अरे, कसरी थाहा भयो भनेर अब त्यो हुन्छ नि एउटा पहिचान मान्छेको।
हजुर। अनि हजुर।
अनि म चाहिँ नि
यहाँ अनि अरू के उयोहरू गर्ने के प्लानहरू अरू भाइको भतिजको केही छ अरू विचारहरू के गर्ने पछि गर्ने केहरू छ?
यहाँ चाहिँ अब लगभग सकियो, किनभने एकै ठाउँमा सबै केन्द्रित भन्दा नि अब हामी चाहिँ सुम्निमा पार्कको लागि चिने डाँडातिर केन्द्रित हुन्छौँ।
छ? अँ। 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 अँ।
अब सायद
अँ।
सुन्नु न प्रदीप दाइ, एकछिन बादमा गरौँ।
यो वैशाख पूर्णिमामा
अँ।
अलिकति अब हाम्रो कुरा गरौँ।
शुभारम्भ हुन्छ होला।
अँ।
र दर्शक महानुभावहरू, अहिले मौन्दा क्षेत्रबाट हामी फर्किँदैछौँ। हाम्रो कला नाना अजय राई, रामप्रसाद राई र कला नानाको नन्दा पनि आउनु भएको छ, अथवा हाम्रो मेजर एमबिओ ध्यानप्रसाद राईको बहिनी पनि हुनुहुन्छ उहाँ। उहाँहरूले निकै ठुलो सहयोग गर्नुभएको छ होइन। सुम्निमा पारोङलाई पनि कमिटमेन्ट गर्नुभएको छ। त्यसै गरी यो माथिको घर पनि, नयाँ घर पनि उहाँहरूले बनाइदिनु भएको छ र निकै राम्रो भलाकुसारी गरेर हामी फर्किँदैछौँ दर्शक महानुभावहरू।
मेहनत हो, यस्तै बगर्दै हो, यहीँ ठ्याक्कै यही हो, यही बगेर गएको तल होइन।
त्यही त यस्तो टाइपको।
यहाँ हामी काम गरेर आउँदा यहाँ बाइक आउन सक्दैन थियो नि, पानी पर्दाखेरि त्यो बगेर नि यो टेन्ट बनाउँदाखेरि पनि आउनु नसक्ने
त्यही त है। अँ। अँ।
ल, हामी श्रमदान चौतारामा आइपुग्यौँ दर्शक महानुभावहरू। महन्त क्षेत्र हुँदै पर्यटकहरू निकै ठुलो सङ्ख्यामा आउनुभएको छ।
चौतारै बनाउँछु हो, अलिकति मौलिक टाइपको बनाउँदैछ।
यो चाहिँ के हो दाइ?
यो चौतारै हो, घरै हुन्छ, सानो घरै हो क्या चाहिँ चौतारा हो यो खास।
हजुर।
तर उयो पहिलाको टाइपको पराल सराल यताउता गरेर के छ?
अलिकति पराल त हुँदैन, युपिभिसी छानाको हुन्छ, तर त्यस्तै पाहाडको जस्तै घर, अलिकति त्यो हाम्रो त डिहीहरू भन्थे नि, त्यो बाटोतिर यसो बस्ने त्यस्तै खालको नै हो।
अँ। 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 ए अँ। अँ। अँ।
यो एउटा बनाउँदैछ एकजना हाम्रो योगेन भाइ छ नि तल, योगेन भाइको ससुरालीको।
ए
ए
यो म चाहिँ अब यहाँ सकेर हिँड्ने भनेको, फेरि यो भाइले लु एउटा लु गरिदिनु पर्यो भनेर अनि पहिला पहिला निर्णय भएको थियो कि यहाँ अलिकति खाली थियो र अनि मैले योगेन भाइलाई त्यहाँ छ ठाउँ ल बनाउने भनेर निर्णय गरेको थियौँ, तर कसको बनाउने भन्ने थिएन।
हजुर।
अनि उहाँहरूलाई यहाँनिर स्पेस दिएर यो
राम्रो बनिँदो रहेछ।
ल यहाँ मूर्तिहरू पनि सबै राखिसकिएको रहेछ। यो मूर्तिहरू चाहिँ अनावरण गर्न बाँकी छ।
यहाँ चाहिँ अलिकति हाम्रो मिस्त्रीहरूले मिस्टेक गर्दैछ यो।
दिदीहरू कहाँबाट आउनुभएको? पथरीबाट। ओहो, ल सबैलाई नमस्कार, स्वागत छ। यो तपाईँहरूको के को ड्रेस हो यो मौलिक ड्रेस? धिमाल।
पुर्खौली धेरै सामग्री बोर्दा बस्ता यही चाहिने बे कार्य सब
ए धिमाल जातिको।
धिमाल जातिको यो लाएर मात्रै बे गर्नु, नभए साडी लाउनु हुँदैन।
ओहो, हजुर हजुर। आहा, यो मौलिक होइन त, मौलिक पहिरन हो यो।
आफै बुन्यो आफै लायो।
ए आफै बुन्नु पनि हुन्छ तपाईँहरू? ए अनि आज यो ड्रेसमा हुनुहुन्छ, के विशेष कार्यक्रम कतै थियो कि यहीँ आउनको लागि लाएर आउनुभयो?
यही हाम्रो हेर्नुको लागि यसो हाम्रो दिदीबहिनीसम्मको यसो देउसी भैलो खेल्ने पैसा थियो, अनि घुम्नु जाऊँ भनेर अनि आएको यहाँ।
हजुर हजुर। ए अनि यहाँको पार्कको बारेमा सुन्नु भएको थियो बनेको छ भनेर?
टिभीमा टिकटकमा देख्छौँ नि त, अनि त्यस कारणले आएको हेर्नु।
हजुर। अह
धरानमा राम्रो बनाउनु भएको छ अरे अर्को सम्पाङले, अनि त्यही जाऊँ न जाऊँ उतै हामी पिकनिक नखाऊँ, आफू आफै नास्ता बनाएर लिएर आयौँ।
अह हजुर। कतिजना आउनु भएको छ?
छौँ 40-45 जना छौँ।
ए तलतिरै हुनुहुन्छ अरू पनि?
सबै डाँडामा खाजा खानु हुँदैछ, हामी छिटो खानेले आइहाल्यौँ।
ए यहाँ माथि माथि।
गाडी त उतै छ,
ओ ए कस्तो लाग्यो त यो पार्क?
राम्रो लागेर आएको नि त।
हजुर हो एकदमै। ल तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम कर्णमाया धिमाल।
करुणामाया धिमाल। ओहो ल एकदमै। अनि हाम्रो मेयर साहबको बारेमा पनि सुनिराख्नु भयो होला, कस्तो लाग्छ?
त्यही सुनेर त राम्रो भएर आएको नि हेर्नु।
हजुर। अँ
टिकटकमा, मोबाइलमा, उसमा टिभीमा, अब टिभीमा सबै कुरो कहीँ नजाने ठाउँमा पनि सबै बसेरै देखिन्छ।
हजुर।
अनि त्यही अनि जाउँ सबैजना त्यहीँ जाउँ, के खानु वनभात मासु भात के खानु, जाउँ बरु घुम्नु हेर्नुलाई भनेर आएको नि त।
अँ त्यो टिकटकहरूमा टिभीमा देखे जस्तै रहेछ त यो पार्कहरू।
उता उता छन्, एकैतिर छैनन्।
अँ हजुर।
अनि त्यस कारणले देखाउँदाखेरि त एकैतिर मजाले मिलाएर देखाउनुहुन्छ। अनि त्यस्तो चाहिँ अनि
राम्रो रहेछ नि त।
पुर्खौली यस्तै हो, तपाईँहरूको रोटी चाहिन्छ, हाम्रो ठेकी चाहिँदैन, चिन्डो चाहिन्छ
हजुर। आहा यो चाहिँ फेरि शेर्पा समुदायको, यो चाहिँ स्वर्गीय लेमी शेर्पाको सम्झनामा बनाइदिनु भएको उहाँहरूले शेर्पा यो ड्रेसहरू।
हो। जे भए पनि चाहिँ पुर्खौली यही चाहियो नि त रीतिथिति।
हजुर हो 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 हो। ओहो ल यसरी उहाँले त चढाउनु पनि भयो। यो के चढाउनु भएको? पैसा?
हजुर,
किन चढाउनु भयो?
मलाई खुसी लाग्यो, साह्रै राम्रो देखियो।
हजुर। अँ
5 रुपियाँ चढाइदिएको।
हजुर। यो पार्कहरू अरूतिर सबै हेर्नुभयो होला?
ए यहाँ एक ठाउँ हेऱ्यौँ, अब यहाँ यसो हेरेर फेरि तल झर्ने।
अँ तल झर्ने अझै बाँकी नै छ।
हजुर हजुर, अहिले हामी माथि छौँ।
के सुन्नु भएको थियो र यहाँ घुम्न आउनुभयो तपाईँहरू?
हामी जहिले खालि टिकटकमा देख्थ्यौँ, हेर्थ्यौँ र अनि आज चाहिँ जाउँ न त भनेर सबैजना मिलेर हामी आएको।
अँ हजुर।
हजुर,
कस्तो रहेछ टिकटकमा देखे जस्तै?
राम्रो टिकटकमा देखे जस्तै झन् आफूले खुद आएर यहाँ हेर्न पाउँदा झन् साह्रै राम्रो रमाइलो पो लाग्यो।
हो, निकै खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर, साह्रै खुसी लाग्यो। फुलहरू हेर्नु न कति राम्रो राम्रो, यस्तो फुल त देखेकै थिइनँ मैले त।
हजुर।
कस्तो राम्रो हो, मलाई फुल भनेको साह्रै मनपर्छ।
मान्छे पनि फुल जस्तै हुनुहुँदो रहेछ हजुर त।
होइन होला।
राम्रै हुनुहुन्छ, हो राम्रै हुनुहुन्छ।
ए, नाम पनि माया देवी।
माया हो मेरो नाम।
माया, ए ल।
हजुर
सबैले माया गर्ने माया देवी।
हजुर हजुर।
खै लु ग्रुप बोलाउनु है।
अहिले कति छ नाच्नेहरू झन् अझै तल छ धेरै।
गीत बजाइदिन्छु, नाच्नुपर्छ है ल।
हस्।
साम्बा, प्रीति राई र एन्जेलाको तिनवटाको चाहिँ स्केच बनाउने एउटा कन्सेप्ट ल्याएको छु कि, त्यो तपाईँले पनि यसो त्यहाँ राखिदिनुहोस् न।
स्केच। वाउ,
यस्तो त
म होइन, म त तलसँग अहिले छैन नि त।
अब मान्दैनन् होइन।
एउटा यसको समिति बनेको छ, समितिले मान्दै मान्दैन होइन?
अनि
समितिको अध्यक्ष तिलके।
राम्रो क्या अहिलेको जुन माहौल छ नि, अहिले जुन महिला फुटबल टिमले ल्याएको एउटा होइन देशप्रति होइन कस्तो एउटा माहौल तयार पार्दैछ होइन। अनि तिनवटाको यसो गरौँ भनेको होइन,
नगरे पनि यहाँ एउटा ब्यानरै ठुलो टाङ्दिनु नि, होर्डिङै टालिदिनु नि भइगयो त नि।
कति राम्रो देख्यो क्या यहाँ,
यस्तो राम्रो त्यसले अलिकति
सुन्नु, प्रस्ताव राख्नु, मानेन भने होर्डिङ टालिदिनु भइगयो।
कस्तो राम्रो गरे।
होइन, नत्र यसको विकल्प म सोचिसकेको छु, यहाँ तल सानै भए पनि बनाउँछु म त, बनाउने नै हो जसरी पनि।
ए
होइन, बनाउनु भाइ बनाउनु।
ल, यो रामदाईले कुरा गर्नुभएको चाहिँ यो जुन बिपी पार्क छ, बिपी पार्क पछाडिको यो जुन भित्ता छ एकदमै होइन राम्रो छैन, झाडीहरू यस्तै फोहोरहरू देखिन्छ। र यहाँ चाहिँ लगानीकर्ता अथवा दाताहरू पनि जुटिसक्नु भएको, तर यो नेपाली काङ्ग्रेस मातहतको एउटा समिति छ भनौँ न, जसको संयोजक जानकारी पाइन्छ तिलक राई पूर्व मेयर हुनुहुन्छ। उहाँ पूर्व मेयर भएको बेलामा यो प्रतिमा बनेको थियो र त्यो समितिले हामी आफै गर्छौँ यसलाई भनेर भन्नुभएको हुनाले यो संरचनाको अवस्था यही अवस्था छ। धेरैले कमेन्ट गर्नुहुन्छ त्यो पछाडि चाहिँ किन हेला अपहेलना गरेको होला, श्रमदानबाट त्यत्रो संरचनाहरू पार्कहरू बन्यो त्यो चाहिँ किन भनेर भन्नुहुन्छ। तर त्यसको कारण चाहिँ यो छ होइन, उहाँहरूले दिइराख्नु भएको छैन अनुमति दर्शक महानुभावहरू। र अहिले रामदाईले भन्नुभयो हेर्नुहोस्, त्यहाँनिर चाहिँ साम्बा, एन्जेला होइन, प्रीतिको स्केच बनाउने भन्ने छ रहेछ योजना। त्यो योजना पनि अब थाती नै रहेको छ। र यो चाहिँ रोज गार्डन हो दर्शक महानुभावहरू।
यहाँ छ, यहाँ
यो चाहिँ यहाँ
हजुर।
हाम्रो फ्यामिलीको
कीर्तिमान चिनेको
बडा बाबाहरूको, तर सुरुमा अलिक उयो भएन खासमा चाहिँ यसो गयो, यसो गर्दा त परको पनि आयो नि त, यहाँ नि गर्नु पनि त्यो चाहिँ भएन, बाजेकोबाट मात्रै आयो।
हजुर।
अझ
ए, पूर्व घोपा प्रधान पञ्च, बुवा स्वर्गीय तेजप्रसाद राई, आमा स्वर्गीय डबल कुमार राई। ए
अनि ठ्याक्क तिनजनाको एक ठाउँमा यहाँ मिलाइदिएको नि।
थाहा थिएन।